अर्ग्यानिक खोर्सानी तपाईँहरू मनपर्छ भने भन्नुहोस्। यो खोर्सानीको नाम के हो आमा?
यो नाम थाहा छैन, मिठोमाया दिदीकोमा थियो र बिजन ल्याएको।
के हो के हो?
कस्तो मजाले यस्तो पिरो छ हेर्दा यत्रो।
खै म त एउटा टिपेर खाइदिउँ। प्रभुलाई चढाएको भेटी।
खान आमा, खाऊ न।
हामी त पैसै दिन्छौँ, अब कति बेला को कोले खाइदिन्छ।
ए म त खानु पो पर्यो लगेर यो।
कसले दिन्छ?
उही कस्तो पिरो, छिप्पिएको हेरेर टिप।
पहिला साइली खोर्सानी भन्थ्यो, त्यो त होइन होला।
हो छिप्पिएको अलिक हरियो ठुलो
होइन, साइली खोर्सानी त यहाँ भर्खर बिरुवा पो उठिरहेको।
ल खोर्सानी चाहिँ यसरी दुईवटा तिनवटा मात्रै लान्छु,
यस्तो हरियो चाहिँ खानु अरे के भिटामिन हुन्छ।
फेरि धेरै भात खाएर मोटाइ जान्छु होला नि।
ए तिमीलाई एउटाले ठिक पार्छ, यस्तो डरलाग्दो पिरो छ।
ल यहाँनिर टमाटर पनि फलेको रहेछ। के
यो राम्रो हुँदैन हौ ठुलो खाले, पचल त्यस्तो राम्रो पाक्दैन,
यो टमाटर चाहिँ उयसको टमाटर के पो भन्छ,
राम्रो पाक्दैन।
पाक्दै जान्छ, कुहिँदै जान्छ।
अर्ग्यानिक टमाटर।
ऊ त्यो सानो जस्तो राम्रो हुँदैन।
यसको नाम के हो?
कुरिलो दबाई हो नि त,
कुरिलो पनि छ रहेछ यहाँ।
कुरिलो त दबाई हो।
यो चाहिँ यो कुन फुल हो आमा? यो
रातकी रानी ऊ जङ्गबहादुरले ल्याएको, मैले बिरुवा बनाएर ल्याइदिएको पनि थिएँ कोही त कहाँ
जङ्गबहादुरले ल्याएको रे। ल
यो के अरे, यो घोरताप्रे, घोरताप्रे गर्मीको दबाई
यिनीहरू दबाई हो,
ल हाम्रो आमाको करेसा बारीमा हामी आएको छौँ। अनि यो फुलको नाम चाहिँ राजकी रानी?
होइन हौ,
ए
पारिजात हो त्यो दबाई पो त।
पारिजात। ल
रातकी रानी हो।
यो ऊ फुल्दैछ अब राति यस्तो बास्ना आउँछ,
ए यो चाहिँ राजकी रानी। ल अब हामी यहाँबाट हामी एकछिन यहाँ आमालाई भेट्नु आएको। अब हामी जाने हो है, फुलबारीमा बसेको छौँ। यसको नाम चाहिँ के नि के भन्थ्यौ?
थाहा छैन हौ म बिर्सेँ।
थाहा छैन अरे।
थाहा छैन यो
यो फुलको नाम चाहिँ थाहा छैन। यो चाहिँ
हो त्यो चाइनिज गुलाब हो,
बिरुवा
चाइनिज गुलाब हो। यो बच्चा ब्याएर लानुपर्छ। यो चाहिँ
खोइ यो के हो, नाम थाहा
यसलाई पनि थाहा छैन।
थाहा छैन।
छैन।
यो हाम्रो यो फुलहरूको नाम चाहिँ नाम थाहा छैन है। यो चाहिँ उयो होइन, उयो पत्थरी हुँदा खाने
के
पत्थरीको यो पनि दुईटा हुन्छ अरे हौ,
फुल त रहेछ त नि।
फुल्छ त
यो चाहिँ कसरी
एउटा
मसिनो।
खानुपर्ने हो मलाई सिकाइदिनु है साथीहरू।
यसमा पुरा उयो लागेको रहेछ।
के
खोइ अस्ति दुर्गाले त धुन्थ्यो ओर्थ्यो र चप चप खान्थ्यो।
बच्चा
होइन ऊ फुल्नलाई तयारी भएको छ। तिमीले दिएको यो
यो फुलको नाम चाहिँ के हो?
मगर काँचे भन्छ हौ यसलाई।
ए मगर काँछे त साह्रै राम्रो हो।
यो दुई खाले
मगर गाछे अरे यो चाहिँ है।
यो निर्मलाले दिएको, यो पर बुहारीकोबाट ल्याएको।
ए दुई खालके रहेछ नि त।
दुई खालको त दिएको त, अन्त दुई खाले लग्यो त, दुइटै लग्यो।
हो, एउटा त गुरुनिधिले लगिदियो नि।
ला
के ल्यायो भने अनि बिचरा आश गर्नुहुन्छ नि।
ठिकै हो भोलि ल।
यो चाहिँ कुन फुल अरे?
तिमीले दिएको गोदावरी राम्रो छ कि तर सानो सानो फुल छ,
यो दुइटै हो।
ए
ऊ पुरा ऊ कोपिला लागिरहेछ।
उयो
ल
यो तिमीले दिएको
यसको एउटा थुङ्गा फुलेको थियो, तल राखिदिएको थियो, यी एउटै उम्रिराखेको।
एउटा पो रहेछ।
ल लु हाम्रो आमाले भनिदिनुहुन्छ है अब सबैलाई जय मसीह भनेर होइन। अनि त्यहाँदेखि हामी चाहिँ यसरी बसेको छौँ भनेर ल छोटो भनिदिनु। जय मसीह।
जय मसीह सबैजनालाई।
सबैजनालाई जय मसीह है। अब यस्तै हो जिन्दगी होइन, हामी भेट्दै गर्छौँ, कहिले कहिले आउँदै गर्छौँ। अब उपचार गरिराखेको छ होइन।
यो त उता लगेर सारिदिउँ भनेको कि
कता भित्र?
ल
भरे भोलि
ए यो सादा पो।
पठाइदिन्छु।
ल हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई सानो करेसा बारीको है?
राखेको म राखिदिउँ भनेर भरे हिजो त के गर्नु रात पऱ्यो।
त्यो चाहिँ उन्द्री चाहिँ उठ्छ न।
मन पर्यो भने तपाईँहरूले लाइक गरिदिनु, मिठो कमेन्ट गरिदिनुहोस्। अनि हामी चाहिँ यसरी आमालाई भेट्नु बिहानखेरि आएको छौँ है। यो चाहिँ खानेपानी ट्याङ्कीको एरिया हो। यहाँनिर चाहिँ हामी चाहिँ बसेको थुप्रै भएछ, 2054 सालदेखि बसेको। यतिखेर यस्तो भइसकेको छ यहाँको सबै। यो खानेपानी ट्याङ्की हो। बिर्तामोडको सहरमा जाने खानेपानी ट्याङ्की चाहिँ यही हो। यहाँबाट चाहिँ गएको पानी हामी खान्छौँ है। यस्तो प्रकारले रहेको छ। अब हामी यहाँबाट जाँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो है? ल जय मसीह सबैजनालाई।